Relative clauses. This question is board question and it is very very important questions. So use of relative clause. Okay, the WH words like who, whom, whose, when, where, which, etc. are relative clauses. So relative clause is used for relative. Who is relative clause? It is used for subject. The subject must be person. Person को लागि हामीले who को use गर्ने हो। Whom is used for object. Okay, so object is like him, them. Okay, used for object. And whose is used for possessive case, like his, her, my, your, our, or noun apostrophe s. यदि कुनै नाउनमा अपोस्ट्रोफी र एस लाग्छ भने यो पोसेसिभ केस हो। यदि यो केटा छ भने हिज भइहाल्यो। यदि कुनै केटीको नाम छ, for example Sita, apostrophe s, this means her, it is also possessive case. Which is used for things, where is used for place, when is used for date or time. Fine. So note, the clause is used with repeated noun or pronoun. Clause को प्रयोग यदि दुवै सेन्टेन्समा, clause is used for joining sentence, सेन्टेन्सलाई जोड्नको लागि clause को प्रयोग गर्ने हो। त दुवै सेन्टेन्समा, or there will be three sentence, यदि दुवैमा नाउन अथवा प्रोनाउन मिलेको हुनु पर्यो, रिपिटेड हुनु पर्यो यस, तब त्यस क्लजमा हामी त्यो सेन्टेन्समा क्लजको प्रयोग गर्छौँ। यदि नाउन रिपिटेड छैन, यदि प्रोनाउन रिपिटेड छैन, क्लजको प्रयोग हुँदैन। रिपिट हुनु पर्यो। जुन नाउनको लागि प्रयोग गर्छ त्यो नाउन के हुनु पर्यो? दुवै सेन्टेन्समा, तिनटै सेन्टेन्समा मिल्नु पर्यो। यदि नाउन छ भने ओके, नाउन छैन भने प्रोनाउन पनि कमसेकम मिल्नु पर्यो। अर्को तरिका, clause is used just after noun. त के छ कि नाउन क्लजको प्रयोग जहिले पनि नाउन पछि प्रयोग गर्ने हो, नाउन पछि क्लजको प्रयोग गर्ने हो। त मान लो कि पहिलो सेन्टेन्समा नाउन छ र दोस्रो सेन्टेन्समा यो नाउनको प्रोनाउन दिएको छ भनेपछि क्लजको प्रयोग यो प्रोनाउन पछि हुँदैन, क्लजको प्रयोग यहाँ हुन्छ, यो ठाउँमा हुन्छ। पहिला नाउन लेख्ने, क्लज लेख्ने, अनि त्यसपछि अरू सेन्टेन्सहरू मिलाएर लेख्ने। मान लो कि पहिलो सेन्टेन्समा प्रोनाउन छ र यही प्रोनाउनको नाउन दोस्रो सेन्टेन्समा छ, ओके, त यो क्लजको प्रयोग यहाँ राख्नु हुँदैन। क्लजको प्रयोग यो ठाउँमा हुन्छ र त्यसपछि मिलाएर लेख्नुपर्छ क्लजको प्रयोग। यसरी तरिकाहरू हुन्छ। यदि जस्तै क्वेसन नम्बर 1 मा हेर्ने, See question number 1. Phil was an excellent driver. See, Phil is noun. यो फिल नाउन हो र यससँग मिल्ने driver is also noun. Driver पनि नाउन हो। यो दोस्रो पहिलो सेन्टेन्समा दुईटा नाउन छ, मिलेको छ। Phil is driver, driver is Phil, same person हो। अर्को के छ? Phil's, Phil is noun, apostrophe s भनेपछि यो नाउनमा अपोस्ट्रोफी एस लागेको हुनाले this is not noun, this is pronoun. यो के हो? प्रोनाउन हो। र क्लजको प्रयोग यो ठाउँमा हुँदैन। अब क्लजको प्रयोग यहाँ हुन सक्छ, यो फिल पछि हुन सक्छ, अथवा क्लजको प्रयोग यो ड्राइभर पछि हुन सक्छ, यो तरिका। तर क्लज प्रयोग जहिले पनि नाउन पछि हुन्छ, हैन? अब एउटा इजी तरिका यो छ कि के गर्ने, क्लज कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने। सिम्पल मेथड is that दुईटा सेन्टेन्स भने दुवै सेन्टेन्सको लास्ट वर्ड हेर्ने हो। इजी मेथड, अरू पनि मेथड हो, बट इजी मेथड दुवै सेन्टेन्सको लास्टमा यहाँ नाउन छ लास्ट वर्ड, र यहाँ के छ? स्वेट, स्वेट मिन्स पसिना। त यसको सम्बन्ध यो सेन्टेन्समा कहीँ पनि छैन नाउन प्रोनाउन, तर यो नाउनको छ नि त, किनभने यो नाउन हो र यो नाउन पछि के दिएको छ? प्रोनाउन छ। यो ड्राइभरको नाम फिल हो र फिल भनेको ड्राइभर हो। त जुन सेन्टेन्सको लास्टमा मिल्ने वर्ड छ त्यो वहाँबाट स्टार्ट गर्ने हो भने त्यो सेन्टेन्स पुरा त्यहाँसम्म लेख्ने हो, अनि क्लज इजी बन्छ। फर इक्जाम्पल, अब म यहाँ नाउन मिल्यो र यो नाउनसँग मिल्ने प्रोनाउन दोस्रोमा छ, पछि म यहाँबाट पुरा लेख्नुपर्छ। इजी मेथड हो र एकदम करेक्ट छ। Phil Was an excellent driver. Phil was an excellent driver. ध्यान देऊ है। अब यो ड्राइभर लेखिसक्यो, नाउन लेख्यो, नाउन लेख्ने, यससँग मिल्ने अर्को सेन्टेन्समा नाउन होस् चाहे प्रोनाउन्स होस्, त्यो अमिट हुन्छ, त अमिट भइहाल्छ, हट्छ। देखो अब त यो फिल्स मिल्छ, यो फिल हट्नु पर्यो। अब जुन नाउन तिमी हटाउँछ त्यही नाउनको सट्टामा क्लोज आउँछ। त के हटिरहेछ त्यहाँ फोकस गर्ने हो। यदि यो प्रोनाउन हटिरहेछ, पोसेसिभ केस हटिरहेछ, त पोसेसिभ केसको लागि कुन क्लजको प्रयोग हुन्छ त्यो हेर्ने हो। यो पोसेसिभ केस हो नि त, पिसी हो नि त, पोसेसिभ केस देखिरहेछ, पोसेसिभ केस।
Yes sir.
त पोसेसिभ केस हट्यो भने के को प्रयोग हुन्छ ध्यान देऊ। यहाँ पोसेसिभ केसको लागि के छ प्रयोग?
Whose.
Whose. यहाँ हुज लेखिदियो, हुज भइहाल्यो। हुज के को आयो? पोसेसिभ केसको लागि। यो फिल्सको लागि आयो, यो सकिहाल्यो, यसको लागि आयो हुज। अब बाँकी फेरि यहाँबाट सारिदिने हो अनि क्लोज भइहाल्यो। धेरै आइडिया धेरै लगाउनु हुँदैन, इजी छ यो। Her head was covered in sweat. भयो, बुझ्यो केटाहरू?
Yes sir.
यस। अर्को म फेरि बताउँछु तिमीलाई। See the last word. दुवै सेन्टेन्समा लास्ट वर्ड हेर्ने। यसको लास्ट वर्ड के छ?
Place.
Place हो, नाउन हो, तर यो प्लेससँग मिलेको छैन। तर यसको लास्टमा के छ? जुलिया। त के जुलिया यो पहिलो सेन्टेन्समा मिलिरहेछ? कुन वर्ड मिलिरहेछ यो बताऊ पहिला। दुवै सेन्टेन्समा कुन वर्ड कमन छ?
Julia.
Julia common हो।
Julia.
Okay, यहाँ पनि जुलिया र यहाँ पनि Julia.
Julia.
त म के इजी मेथड बताएँ कि यदि मिल्ने वर्डको लास्टमा हेर्ने, अब लास्टमा त यहाँ छ, त यो जुन सेन्टेन्सको लास्टमा मिल्ने वर्ड पाउँछ नाउन, त्यो सार्दिने हो मिल्ने वर्ड। किनभने जुलिया यहाँ पनि छ, यहाँ पनि छ, तर यो सेन्टेन्सको फर्स्टमा यो सब्जेक्ट हो र यो के हो?
Object.
Object हो। त योलाई पहिला सार्ने, अब्जेक्ट वालालाई पहिला सार्ने, यो पुरा सार्दिन यहाँसम्म, अनि क्लज बन्छ। त the admiral had entrusted the paper to Julia. भयो। अब यो त लेखिसक्यो हैन। अब यो लेखिसकेपछि यससँग मिल्ने फर्स्टमा छ जुलिया, यसलाई हटाइदिने र यो हटेपछि अब यसको सट्टामा क्लजको प्रयोग हुन्छ। यो ध्यान दियो, यो के हो? सब्जेक्ट हो कि अब्जेक्ट हो?
Subject.
सब्जेक्टको लागि के प्रयोग गर्ने हो? देखिया हु छ,
Who.
Yes sir.
र सब्जेक्टको लागि हु प्रयोग गर्ने पर्सन पनि हो, त जुलिया व्यक्ति हो, Person.
Yes sir.
अब यसको सट्टा तिमीले यो जुलियाले हटायो र यो पर्सन र सब्जेक्ट भएको हुनाले यसको सट्टामा हु प्रयोग गर्यो र त्यसपछि यो पुरा सारिदियो।
Yes sir.
बताऊ इजी छ कि छैन?
छ सर।
एकदम Easy छ।
छ sir.
Who had not wanted, but not wanted to come in, not wanted to come in first place. We not wanted to come in first place. बुझ्यो केटाहरू? अर्को अझ पनि हेर्ने। यस, अब हेर्ने यो फर्स्ट सेन्टेन्स हेर्ने, what is common? यसमा अहिले तिनवटा सेन्टेन्स छ। Alex had closed his eyes. It had been Alex's idea to come. The success of the whole mission depended on Alex. कतिवटा सेन्टेन्स छ? तिनवटा।
तिनवटा।
तिनटैमा केही न केही कमन हुनु पर्यो, साफ सेम सेम मिल्नु पर्यो, कि त नाउन कि त त्यो नाउनको प्रोनाउन, अनि मात्र क्लोज हुन्छ।
Alex.
त फर्स्टमा यहाँ एलेक्स छ, यो सब्जेक्ट हो, अनि सब्जेक्ट।
Yes sir.
सेकेन्डमा पनि एलेक्स हो, तर यो Possessive case हो, एस लागेको छ नि, त यो एलेक्सको मतलब हिज हो, पोसेसिभ केस हो।
Alex. Yes sir.
दोस्रोमा तेस्रोमा हेर्ने एलेक्स छ, यो अब्जेक्ट हो। त तिनटै मिल्यो एलेक्स, तर कुन सेन्टेन्समा एलेक्स लास्टमा छ? तेस्रो सेन्टेन्समा, त त्यो सारिदिने हो। इजी छ। जुनमा लास्टमा भेटाउँछ नि कमन नाउन, त्यसलाई सारिदिने हो। त लास्टमा यही नि हो, the success of the whole mission. त जस्तै the success of the whole mission, success of the whole mission depended, sir, depended on Alex.
Whole mission.
ल केटाहरू, फर्स्ट एलेक्स लेख्यो त हामीसँग कतिवटा एलेक्स बाँकी छ अहिले? दुईटा। कुनै एउटालाई अहिले हटाऊ र त्यसपछि अर्को। देखो, यो सब्जेक्ट हो त यसलाई हटाइदियो। सब्जेक्टको हटिरहेछ भने एलेक्स भनेको पर्सन हो त पर्सन हटायो भने, सब्जेक्ट हटायो भने के को प्रयोग हुन्छ?
I
ध्यान देऊ। सब पर्सन सब्जेक्टको लागि के छ? हु। त यहाँ लेखिदियो हामी हु लेख्यो हो। र हु पछि अब त्यो सक्यो, बाँकी यो सार्देऊ, क्लोज his आइसम्म, who had closed his eyes, फेरि कमा देऊ। भइसक्यो। तेस्रो, दोस्रो, it had been Alex idea. देखो, यहाँ एकजना फेरि भेटायो, मिलेको त यसमा अपोस्ट्रोफी एस को मतलब पोसेसिभ केस, His, त्यसलाई हटाइदियो।
Yes, sir. Possessive case.
त कुन केस हटिरहेछ? Possessive case. अब पोसेसिभ केस हटायो भने के को प्रयोग छ? देखिरहेछौ, हुजको। त यहाँ हुज लेखिदेऊ। हुज पछि के छ? पोसेसिभ केस पछि आइडिया छ?
Idea.
Yes, sir.
Whose
Idea.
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 अब मिलाएर लेख्ने हो। यहाँ ह्याड बिन छ अगाडि भर्ब त had been to come.
Yes, sir.
बुझ्यो?
Yes, sir.
Hello, now अब हेर तिमीहरू 4 नम्बर, यसमा कुन वर्ड मिलेछ? कुन वर्ड मिलेछ यसमा?
Alex.
Alex.
चौथो सेन्टेन्समा कुन वर्ड मिलेछ?
Alex.
Alex.
Alex. Alex subject र यसमा दोस्रो सेन्टेन्समा पनि एलेक्स Subject.
Yes, sir. Yes, sir.
यो पनि सब्जेक्ट हो
Yes, sir.
Yes, sir.
हैन? र यो पनि सब्जेक्ट, दुवै सब्जेक्ट हो।
Subject.
त एउटा सब्जेक्टलाई कमन लिइहाल्यो म्याथ जस्तो,
Yes, sir.
Yes, sir.
Alex Alex common भयो त एउटा एलेक्स बाँकी रहिहाल्यो। मान लो कुनै एलेक्स यो लियो भने यो एलेक्स बाँकी छ, यो लियो भने यो एलेक्स बाँकी छ। भनेपछि एउटा लेख्यो र अर्कोलाई हटाइदियो, किनभने सब्जेक्ट हट दुवै हो। त योलाई मानौ कि यो एलेक्स लेख्यो र यसको ठाउँमा यो नाउन हो भने क्लोज यहाँ आउँछ, आउँछ नि क्लोज। र यसलाई हटायो, यो सब्जेक्ट हो। सब्जेक्ट हटायो भने के को प्रयोग भयो? हु भइहाल्यो। मानौ कि यो एलेक्स हामी लेखिहाल्यो, छैन हामीसँग, यहाँ कमा देऊ र यहाँबाट पुरा सार देऊ। इजी त छ, सार दिने हो। Alex who had just taken the gun out of his pocket, out of his pocket, comma, and दोस्रो सेन्टेन्स पनि सार्दिने, एलेक्स हटाइदिएछु मिलेर, त्यसको सट्टामा हु ल्याइदियो, who never went anywhere without his gun, without his gun.
Yes, sir. Anywhere.
भइहाल्यो, बुझ्यो केटाहरू? सेम देख्लो, यहाँ the dog subject हो र यहाँ पनि the dog Subject हो।
Yes, sir. Subject.
त दुवै पहिला जस्तै छ, Alex जस्तै हो, दुवै सब्जेक्ट हो।
Come.
त एउटा डग कमन भइहाल्यो, एक ठाउँको कुनै डग लेखिहाल्यो कमन, ओके। भनेपछि अर्को डग हटिहाल्यो, एउटा लेख्यो भने अर्को हट्यो, दुवै नाउन हो, दुवै सब्जेक्ट हो। त सब्जेक्टको लागि देख्लो हु। तिमीहरू भन्छ सर एनिमलको लागि हु हुन्छ, तिमीहरू त कहिले कहिले भन्छौ कस्तो कस्तो डग छौ, कुकुर जस्तो छ। त मान्छेले पनि त कहिले कहिले कुकुर जस्तो भनिहाल्छ नि।
Yes, sir.
त यो लिटरेचरमा भन्न सक्छ, नो प्रब्लम। तर यो एनिमलको लागि पनि हुको प्रयोग हुन सक्छ। हु अब सार्दिने हो, यो सार्देऊ, यो डग हट्यो, कमा देऊ र फेरि सब सार्देऊ।
Yes.
सार्न आउँछ?
Yes, sir.
Yes, sir.
सार्देऊ। The dog who was sitting
Facing the back window.
facing, the dog who was sitting facing the back window, back window, comma देऊ अनि यहाँबाट फेरि सार्देऊ, loved traveling, भइहाल्यो, loved traveling in fast car, fast car, okay भइहाल्यो। ल ओके, धन्यवाद। बन्द।
करो।